पनौती नगरपालिकाको नगर प्रमुखको तर्फबाट जतिजनाले हेर्नुहुन्छ उहाँहरू सबैलाई मेरो हृदयदेखि नमस्कार छ। हामी जेठ 6 गते प्रवेश गरेको, अब अहिले तेस्रो वर्षमा रनिङ हो। दुईटा हामीले आर्थिक वर्ष पार गर्दैछौँ, तेस्रो आर्थिक वर्षमा प्रवेश गर्दैछौँ। यो क्रममा हामीले म यो नगरपालिकामा प्रवेश गरिरहेपछि सबभन्दा पहिले मैले आन्तरिक सुदृढीकरणमा मेरो सबभन्दा ठुलो ध्यान गयो मेरो, र मैले यो आन्तरिक व्यवस्थापनको सुदृढीकरणमा लाई एउटा मूल धारमा मैले ल्याउन सफल भएँ यो 2 वर्षको बिचमा। यो देखिने सरकार हो, हरेक कुरा यो केन्द्र र प्रदेशकोले गर्दाखेरि नै, सङ्घ र प्रदेशले गर्दाखेरि पनि हामी कहिलेकाहीँ आलोचित पनि हुन्छौँ र हामीप्रति जनताको धेरै आशा छ, नगरवासीहरूको धेरै आशा छ। ती आशाहरू पनि हामीले पुर्याउनुपर्छ। कहिलेकाहीँ सङ्घीय सरकारबाट बजेट नआउँदा, प्रदेश सरकारबाट बजेट नआउँदा अथवा आएका बजेट समयमा सम्पन्न नहुँदाखेरि पनि हामी आलोचित हुन्छौँ। त्यसलाई पनि हामीले सामान्य सहजीकरणबाट अगाडि बढेका छौँ। यसैमा मैले एउटा जोडी हामीलाई सघन सहरी विकास कार्यक्रम यो चालु वर्षदेखि थियो, 25 करोडको योजना थियो, तर अन्तिम अवस्थामा आएर 50% घटाएर त्यो योजनाहरू स्वीकृत भएर आयो। अब त्यसको नि ठेक्का लाग्ने प्रक्रियामा कति बिलो जाने हो, यी कुराहरू बाँकी नै छ। मैले एउटा सङ्घीय सरकारको योजनाको मैले उदाहरण दिएँ, किनभने बिचमा सरकार तलमाथि हुँदाखेरि अब उहाँहरूले त्यसलाई अब राम्रैसित घटाइदिनु भयो। घटाउँदै जाँदाखेरि योजना पनि प्रभावित हुन्छ। तथापि हामीले हाम्रो आन्तरिक स्रोतलाई नै अब सबै पक्षमा हामीले राखेका छौँ। चालु प्रकृतिका खर्चहरू आफ्नो किसिमबाट जाने भइहाले, ती घट्दैनन् र पुँजीगत प्रकृतिका खर्चहरूमा चाहिँ देखिने किसिमबाट, तथ्य देखिने किसिमबाट हामीले खर्च गरेका छौँ। काम हेर्दाखेरि म आफू सन्तुष्ट छु र यो सन्तुष्ट यो मानेमा छु कि कामको गुणस्तरमा चाहिँ असाध्यै सुधारिएको छ र अनुगमनमा पनि उपप्रमुखज्यूले आफूले सक्दो सहयोग गरिरहनु भएको छ, जसले गर्दाखेरि जे जति रकमहरू त्यहाँ हामीले उपलब्ध गराउँछौँ त्यो चाहिँ सही मायनेमा सदुपयोग भएको हामीले महसुस गरेका छौँ। यसले गर्दाखेरि पनि काम गर्ने जाँगर बढेको छ। तथापि अब हामीले धेरै कामहरू राज्यको नीति अनुसार, कानुन अनुसार, स्थानीय सरकार सञ्चालन ऐन अनुसार वडामा जाने भएको हुनाले वडाबाट प्रवाह हुने, सेवा प्रवाह हुनेमा चाहिँ केही अझै सुधार्नु बाँकी छ। यो हुन नसकेको किन भनेर तपाईँले सोध्नुहोला, म यो पनि भनिहालौँ। हामीले ONM गर्न सकेका छैनौँ। दरबन्दी हाम्रो स्वीकृत नभएर हामीले वडाको सेवा प्रवाहलाई हामीले सोचे जस्तो सेवा प्रवाहमा पुर्याउन सकेका छैनौँ। अब हामी त्यसलाईमा पनि अहिले सहमतिको बिन्दुमा पुग्ने प्रयासमा छौँ हामी। त्यसपछि हामीले त्यो ONM सकिसकेपछि हामीले नगर स्तरीय अस्पताल सञ्चालन गर्न नै सक्छौँ। यो दरबन्दी मिलानको क्रममा धेरै अब समयसम्म अल्झिएको एउटा सामुदायिक विद्यालयको दरबन्दी मिलान हामीले सम्पन्न गरेका छौँ। यो दरबन्दी मिलानले चाहिँ अब जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने नीति लिएर हामी अगाडि गयौँ। त्यो पनि दरबन्दी मिलानमा हामीले रिसोर्स पर्सनहरू हायर गरेर विद्यालयको अनुगमन गरेर उहाँहरूकोले दिएको सुझाव अनुसार हामीले दरबन्दी मिलानमा अगाडि लग्यौँ। त्यसले भोलिका दिनमा रिजल्ट राम्रै निस्केला जस्तो लागेको छ हामीले। त्यो सँगसँगै अब शिक्षा, स्वास्थ्य अनि कार्यक्रमहरूमा जुन म निर्वाचित भएर आइसकेपछि अनुदान दिने विधिमा चाहिँ मैले केही परिमार्जन गरेँ। अनुदान जो मेहनती किसान हो उसैको हातमा पुग्नुपर्छ भन्ने नीति मैले लिएँ। पहिलो वर्ष अनुदानको कार्यक्रमहरूलाई लगभग मैले अब धेरै घटाएँ र यो साल चाहिँ सङ्घीय सरकारको हाम्रो र वडागत रूपबाट हामीले बजेट विनियोजन गरेर कृषि, पशुपालन लगायतको अनि लघु उद्यम, महिला स्वरोजगारका कुराहरूलाई हामीले वडा केन्द्रित गरेरै आन्तरिक स्रोतबाट हामीले विनियोजन गरेका छौँ। ती कार्यक्रमहरू पनि अगाडि बढिराखेका छ भने यान्त्रिकरणको सवालमा सङ्घीय सरकारकोले दिएको र हामीले आन्तरिक स्रोतमा व्यवस्थापन गरेका कुराहरूलाई व्यवस्थापन गरेका लाई चाहिँ हामीले एकमुष्ट गराएर अब ती सही किसानहरू जसले पसिना बगाउँछ, जसले मेहनत गर्छ, ती किसानहरूको हातमा पुगोस् भन्ने अभियानका साथ हामी लागेका छौँ। कहिलेकाहीँ सरकारी खरिद काममा चाहिँ अनि सरकारी कार्यक्रमहरूमा चाहिँ केही ढिलो हुँदो रहेछ। हामीले जनप्रतिनिधिहरूले सोचे जस्तो छिटो पनि हुँदो रहेछ। सायद अब ती विभिन्न कागजातहरू मिलाउनु पर्ने होला, के मिलाउनु पर्ने होला, तिनीहरूले गर्दाखेरि पनि सोचे जस्तो नहुने रहेछ। अनि सङ्घबाट आउने पनि सशर्तका योजनाहरूमा, सशर्तको शीर्षकहरूमा पनि अहिले केही रकम घटेको हुनाले हामीलाई अलिक समस्या चाहिँ परेको छ। जस्तै वित्तीय समानीकरण अनुदानबाट आउने रकम पनि जति मान्य मन्त्रीज्यूहरूले बोले जस्तो किसिमबाट आएको छैन र यो 25% गत आवामा पनि काटिएको हो। अहिले पनि 25% काट्दाखेरि पनि हाम्रो लगभग 6 करोड रुपियाँ काटिन्छ। त्यसले पनि हामीलाई यो पूर्वाधार निर्माणमा चाहिँ असर पर्ने देखिएको छ। आशा गरौँ आउँछ होला। हामीले पनि अब हामीलाई चाहिन्छ त्यो रकम पठाइदिनुहोस् भनिराखेका छौँ। यो अवस्थाबाट गएको छ। र मैले समग्रमा भने अर्को महत्त्वपूर्ण यो धार्मिक नगरी भएको हुनाले हामीले विश्व सम्पदा सूचीमा सूचीकरण गर्ने प्रयासमा लागिरहेका छौँ। बोले अनुसारको अहिले यो आर्थिक वर्षमा हामीले व्यवस्थापकीय प्लान बनाइसक्छौँ भनेर लागेका थियौँ, तर केही त्यसमा ढिलाइ भयो। ढिलाइ यो मानेमा भयो कि हामीले रिसर्च पर्सनहरू, कन्सल्टेन्टहरू हायर गर्ने बेलामा चाहिँ समस्या देखियो। हामीले चाहिँ स्तरीय व्यक्ति जसले युनेस्को लिस्टेडमा भएको पुरातत्व विभागले, पर्यटन मन्त्रालयले चिनेका त्यस जनशक्तिहरूलाई खोजेको, तर यहाँ चाहिँ के भन्ने अब यहाँ जो पनि हामी बनाउँछौँ भन्ने किसिमबाट आएको हुनाले हामीले अलिकति समस्या परेको छ। यसमा अब पुरातत्व विभागले सहजीकरण गर्ने आश्वासन पाएका छौँ। यो साल नभए नि हामी छिटै यसलाई गति बढाउने प्रयासमा हामी छौँ। यो अर्को एकीकृत खानेपानीको सवालमा चाहिँ यो मुद्दा परेर क्रोनिक भएको यो आयोजना तिनवटा नगरपालिकालाई ठुलो यसको आशा लिएर सुरु भएको त्यो आशा चाहिँ तुषारोपात भएको छ। किनभने तिनवटा नगर र जुन एकीकृत खानेपानी व्यवस्था बोर्ड भन्ने बनेको थियो त्यो बोर्डले समयमा सही डिसिजन लिन नसक्दा र समयमा गुणस्तरीय काम गर्न नसकेको हो कि भनेर त्यो तात्कालीन बोर्ड र कन्सल्टेन्ट अनि ठेकेदार बिचमा सहमतिमै मुद्दा हाले जस्तो मैले चाहिँ अनुभूति गरेको छु। तथापि हामीले जे छ जुन अवस्थामा पानी आइराखेको छ त्यो पानी चाहिँ हामीले खुवाइराखेका छौँ। हामीले त्यसलाई जुन जुन ठाउँमा पुगेको छ, अब पनौती नगरपालिकामा झन्डै 23% चाहिँ एकीकृत खानेपानीले गर्नुपर्ने कामहरू नगरेको हुनाले हामीले त्यो मेन लाइनहरू जहाँ जहाँ त्यति बेला पुगेका छ त्यही पुगेको ठाउँबाट प्रदेश सरकारले राम्रै सघाएको हुनाले त्यहाँ हामीले छुट्टै ट्याङ्कीहरू बनाएर त्यहाँबाट हामीले वितरण गरिराखेका छौँ। 4 नम्बरको कठिन ठाउँहरू हामीले सक्यौँ खानेपानीको गरेर एउटा चामखतमा हामीले पुर्याउने प्रयासमा छौँ। सायद अब मैले चाहिँ यही आर्थिक वर्षमा पुर्याउँछु भनेर लागेको छु। 8 नम्बरमा पनि हामीले यो अब 1-1.5 महिनाभित्रमा 8 नम्बरको 90% स्थानहरूमा जहाँ हिजो परम्परागत रूपबाट खाइराखेका ठाउँ र नयाँ बनेका ट्याङ्कीहरू र पुराना ट्याङ्कीहरूमा हामीले पानी खसालेर पानीको प्रवाह चाहिँ बढाउँदैछौँ र स्थानीय स्तरकै उपभोक्ता समितिलाई सञ्चालनको जिम्मा लगाइरहेका छ। यो 7 नम्बर वडामा हामी निर्वाचित हुने बित्तिकै हामीले एकीकृतको पानी त्यहाँ राख्यौँ। त्यसै गरी अहिले 6 नम्बर वडामा लगभग 50% काम सम्पन्न भएको छ। 9 नम्बर र 10 नम्बरमा काम हुँदैछ र 5 नम्बरमा माथि सुन्दर बस्तीको ट्याङ्की सञ्चालन गर्न सकिन्छ कि भनेर लागिराखेका छौँ हामी। यसरी हामी अगाडि बढिराखेका छौँ। र
अहिले जस्तो कि पनौती नगरपालिका ऐतिहासिक मात्रै होइन, यो एउटा पर्यटकीय हिसाबले पनि निकै सुन्दर र महत्त्वपूर्ण नगरपालिका हो। यो पर्यटकीय हिसाबमा महत्त्वपूर्ण भइसकेपछि पर्यटकीय गन्तव्यबाट अथवा पर्यटकीय गतिविधिबाट नगरले केही आर्थिक सङ्कलन गरेको छ अथवा के छ र पर्यटकीय क्षेत्रलाई विकास गर्न नगरका योजनाहरू र तपाईँहरूले के गरिराख्नु भयो?
हामी विश्व सम्पदामा गइरहन लागेको सहर पनौती क्षेत्र, हामीले यसलाई पर्यटनसँगै पर्यटन, आन्तरिक बाह्य पर्यटनहरू जोड्नुपर्छ। पर्यटन लिएर आउने सम्भाव्य ठाउँहरू हामीसित धेरै छ।
अब पर्यटनलाई भित्र्याउने अथवा पर्यटनलाई शुल्क लगाउने भनेर अहिलेसम्म हामीले कुनै त्यो गरेका छैनौँ। केही हामीले पनि कमजोरी हाम्रो छ। विगतमा मैले हेर्दाखेरि र मेरो 2 वर्षमा हेर्दाखेरि केही कमजोरी पर्यटन शुल्कलाई हामीले नियमित गरेर त्यसलाई त्यसैमा खर्च गर्ने पद्धति चाहिँ अब आगामी आर्थिक वर्षदेखि बसाल्दैछु। हिजोको दिनमा हामीले यो सम्पदा संस्कृति संरक्षण सम्बन्धी ऐन थिएन, त्यो ऐन अहिले विचाराधीन अवस्थामा छ। त्यो ऐन पास भइसकेपछि हामीले यहाँ भएको सङ्ग्रहालय व्यवस्थापन गर्ने र पर्यटकहरू भित्र्याउने, पर्यटकलाई एउटा निश्चित स्थानमा पर्यटकहरूलाई को गाडीहरू रोक्ने र सार्वजनिक शौचालयको लगभग टुङ्गिया छ। अब हामी त्यो छिटै गर्छौँ। र यहाँ होमस्टेहरूले अहिले यहाँको पर्यटक व्यवसाय होमस्टेले धानिराखेको छ। यो पछिल्लो यो आर्थिक वर्षमा यो पर्यटन सूचना केन्द्र भनेर जुन आएको छ त्यसले पनि असाध्यै राम्रो काम गरिराखेको छ। तथापि काम गरिरहँदाखेरि पनि समय सान्दर्भिक रूपबाट पर्यटकहरू बढेको देखिन्छ, तर हाम्रो मेहनत चाहिँ अझ पुगेको छैन, त्यो मैले स्वीकारेको छु। अब हाम्रो मेहनत हामीले गर्नलाई केही बाँकी छ। जस्तै लोकल स्थानमा जहाँ पर्यटकहरूको अलि बढी आउँछन् त्यो ठाउँमा त्यहाँको लोकल कम्युनिटीहरूलाई व्यवहार गर्ने कामहरू हुन त विश्व सम्पदामा लैजाँदै गर्दा हामीले धेरै डिस्कस चाहिँ गऱ्यौँ, तर सँगसँगै अब त्यसलाई अझ बढाउनुपर्छ। भोलि विश्व सम्पदा सूचीकरण भइरहँदाखेरि पनि अथवा त्यो विचाराधीन अवस्थामा रहिरहँदाखेरि पनि हामीले लोकल कम्युनिटीसित चाहिँ पर्यटक मैत्री लोकल हाम्रो स्थानीय समुदाय बनाउनु चाहिँ जरुरी छ। अब यो पर्यटन मैत्री स्थानीय समुदाय बनाउनको लागि चाहिँ हामीले त्यही अनुसार अगाडि कार्यक्रम बनाएर जानुपर्ने स्पष्ट देखिएको छ। यसर्थ आगामी आर्थिक वर्षमा हामीले त्यो पनि राखेका छौँ। अर्को कुरा के हो भने अलिकति एउटा समस्या यो चाहिँ तिनवटा नगरपालिकाले मिलेर गर्नुपर्ने एउटा छ। जस्तै त्रिवेणी खोलाको चाहिँ जुन अब बनेपा नगरपालिका र धुलखेलको केही हिस्साबाट आउने ढल खुल्ला आएको हुनाले पनि हामी अलिकति आलोचित छौँ। अब यसलाई हामीले मात्र यसलाई यहाँबाट पनौती क्षेत्रबाट दबाएर अर्को ठाउँमा निकाल्ने अवस्था पनि छैन। तर त्यो नगरपालिकाले नि त्यो ढललाई एउटा ट्रिटमेन्ट प्लान्ट बनाएर त्यसले पठाउनु हुने पानी, उपयुक्त पानी नदीमा छोडिदिँदै गयो भनेदेखि राम्रो हुन्छ भनेर अब हामीले त्यो तिनवटा नगरपालिकाहरूसित नै हामीले समन्वय गर्नुपर्छ र समन्वय भइराखेका पनि छ। तर कस्तो हुँदो रहेछ भने माथिल्लोमा बस्ने पालिकाहरूले कतिपय कुरा तल्लो तटीय क्षेत्रमा बस्ने पालिकाको कुरा चाहिँ कम सुनिँदो रहेछ, किनभने उहाँहरूले थप दायित्व सिर्जना किन गर्ने, चलिराखेका छ, परम्परागत रूपबाट चलिराखेका छ भन्ने एउटा मानसिकताको उपजले गर्दाखेरि त्यो समस्या देखिया छ। अब पर्यटकको अर्को विषय भने चाहिँ हामीले यहाँ एउटा साहसिक खेलको पनि हामीले सुरु गराएको रक क्लाइम्बिङको पनि छ। फुलचोकी यो पूर्वपट्टिको हामीले सबै यो पर्यटकीय उ गर्न सक्छ। जस्तै अब हामीले अहिले चरा गणनाको पनि गऱ्यौँ, त्यसको पनि छिट्टै ऊ आउँछ, किनभने चरा संरक्षित क्षेत्र भनेर नेपाल सरकारले घोषणा गर्यो, घोषणा चाहिँ गर्यो, तर त्यसको केही विधि नबनाएको हुनाले हामी नै लौ न अब केही हदसम्म गरौँ भनेर लागेका छौँ।
प्याराग्लाइडिङ पनि छ होइन, प्याराग्लाइडिङ पनि केही समय सञ्चालनमा आयो, अहिले के छ त्यो चाहिँ थाहा भएन। यो साहसिक खेल विकासका निम्ति अझ पर्यटकीय गन्तव्यहरूमा जाने बाटोको बारेमा के छ, कस्तो छ, तपाईँहरूको दृष्टिकोण पुगेको छ कि छैन?
साहसिक खेल प्याराग्लाइडिङ र क्लाइम्बिङ होइन, अनि हामीले बनाएको भ्यू टावरहरूलाई हामीले त्यसलाई भाडामा लगाउने भनेर त्यसको एउटा सम्झौता भएको छ। सायद अब व्यवसाय यो कस्तो हुँदो रहेछ भने व्यवसाय गर्ने व्यवसायी साथीहरू नजोडिँदाखेरि चाहिँ अलिकति समस्या हो नि। अनि व्यवसाय गर्नेले नि त्यो व्यवसाय बुझेको साथीहरू हुनुपर्ने रहेछ। व्यवसाय त अहिले व्यवसाय गर्न सामर्थ्य भएका व्यक्तिले त जसले पनि व्यवसाय गर्छन्, तर जुन व्यवसाय गर्ने हो त्यो व्यवसाय बुझेका साथीहरू चाहिँ कम हुँदो रहेछ। अहिले हामीले त्यसलाई चाहिँ त्यो माथिको गोर्दुम इलाकामा चाहिँ त्यस्तो किसिमको संस्थासित चाहिँ हामीले त्यो भ्यू टावर नै भाडामा दिने र त्यहाँ सञ्चालन गर्ने भनेर एउटा नीति बनेर अगाडि बढिसकेको छ। त्यो सँगसँगै त्यसको पूर्वाधारका कुराहरू, पूर्वाधारलाई हामीले स्थानीय सरकारले त पूर्वाधार बनाइदिने हो, व्यापार व्यवसायहरू चाहिँ व्यवसायीहरूले नै गर्ने हो र त्यसको लागि चाहिँ हामीले पूर्वाधार बनाउनमा हामी चाहिँ पछि परेका छैनौँ। पर्यटकीय पदमार्गको परिकल्पना गरेका छौँ।
छौँ। बनेपाबाट आउँदै गर्दाखेरि धनेश्वरबाट पर्यटकीय पदमार्गको रूपबाट हामीले अगाडि बढाउने, रानीकोट निस्किसकेपछिको अथवा तपाईँको उतापट्टि गोदावरीबाट खानी डाँडा आइसकेपछिको यी कुराहरूमा चाहिँ एउटा पर्यटकीय पदमार्ग बनाएर अगाडि बढाउने भनेर हामी लागिरहेका छौँ। यो हामीले राष्ट्रिय योजना आयोगमा नि एउटा प्रस्ताव पेश गरेका छौँ। सायद आए पनि नआए पनि हामीले त्यसलाई चाहिँ यो अब आउने आर्थिक वर्षबाट अगाडि बढाउँछौँ पर्यटकको। किनभने कतिपय मान्छे होटलमा बस्न मात्र आउने होइन, घुम्न पनि आउने हो। पनौती नगर यस्तो सुन्दर ठाउँ छ जहाँ कि अब पृथ्वीनारायण शाहले एकीकरण गरेको यो शारदामा एउटा ट्रेल छ होइन, त्यसलाई पनि हामीले प्रयोगमा ल्याउन सक्छौँ। अब यता गुर्दुमको भयो, सबै हिमालहरू दृश्य देखिने, अनि धार्मिकको रूपबाट पनौती बजार, इन्द्रेश्वर महादेव मन्दिर, त्रिवेणी घाट, अहिले लड्केश्वरको ऊ छ, लड्केश्वर पनि एउटा धामको रूपबाट विकास भइराखेको छ। यिनीहरूलाई एउटा जोड्ने, पर्यटक आइसकेपछि कम्तीमा नै पनौती नगर सबै क्षेत्र जोडिउन्, सबै क्षेत्रमा घुमुन् त्यो भनेर हामी लागिराखेका छौँ। र पर्यटन व्यवसायीका अब यो पर्यटन सूचना केन्द्र अनि होमस्टेका साथीहरू, होटल व्यवसायीहरूले यसमा साथ दिइरहनु भएको छ। त्यसले गर्दाखेरि आगामी आर्थिक वर्षमा हामी यो कार्यक्रमलाई चाहिँ हामी गन्तव्यमा पुर्याउँछौँ जस्तो लागेको छ। त्यही अनुसार हामी आन्तरिक स्रोतहरूको विनियोजन गरेर अगाडि बढ्छौँ। हामी पर्यटनको लागि जहाँ मान्छेको आवागमन भयो त्यहाँ आर्थिक परिचालन बढी हुने, अनि त्यो परिचालन भएपछि मान्छे अहिले यो ठाउँ छोडेर हिँड्ने परिपाटी चाहिँ कम हुन्छ। त्यसको लागि आर्थिक क्रियाकलाप हुने गराउनु पनि हाम्रो दायित्व हो। पनौती नामकै विषयमा त यो खास गरी हिन्दी बोल्ने हिन्दी भाषीहरूबाट यो आएको हो। हामीले यो विषयमा संजोगले यो लड्केश्वरमा गङ्गोत्री धामका पीठाधीश आउँदाखेरि पनि म आफूले यो स्वयं राखेको हो। त्यसपछि इन्डियाबाट आउने मिडियाकर्मीहरूले पनि यो पनौती अशुभ होइन, यो अशुभ शब्द होइन भनेर हाम्रो साथीहरूको सबैको लगनशीलताले गर्दा अब त्यो अलि अगाडि बढिराखेको छ। अब यो नामसित भन्दा पनि हामीले चाहिँ कामसित हेरेका छौँ, कसले के भन्छ भन्ने सहित। हाम्रो चलन के छ भने व्यक्तिको नाम पनि बिगारेर भन्ने चलन हामीभित्र पनि छ। त्योसित हामीलाई सरोकार भएन। अब हामीलाई कामसित यो पुण्यभूमिलाई पुण्यभूमिकै रूपबाट हामीले विकास गर्नुपर्छ भन्ने हामीले लागिराखेका छौँ। कतिपय भन्ने हिन्दी भाषाभाषी व्यक्तिहरू पनि यहाँ पनौती भिजिटमा आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ। तर उहाँहरूले पनि के भने यो अशुभ ठाउँ अशुभ शब्द भनेर होइन कि यहाँको महत्त्व बुझेर आइरहनु भएको छ अहिले पछिल्लो चरणमा। यो छ। अब त्यो सँगसँगै एउटा भालेश्वरको त मैले धेरै मिडियाहरूमा पनि भनिसकेँ। भालेश्वर भन्ने चाहिँ हामीले आदिमकालको ऐतिहासिक रूपबाट यदि स्वस्थानी व्रत कथालाई हामीले आधार मान्ने हो भने भालेश्वर भने यहीँ हो। यो लीलावती र रोशी खोलाको दोभान यो 12 नम्बर वडामा पर्छ। त्यो भालेश्वर पुरानो भालेश्वर पनि हो। त्यहाँ अहिले पनि हेर्नु त्यो शिलामा त्यो केही खण्डित जस्तो देखिन्छ, किनभने त्यति बेलाको अवस्थाबाट त्यो के भालेश्वर महादेवको उत्पत्ति भएको र त्यही अवस्थामा रहिरहेको। र अहिले कस्तो भयो भने अब यो धर्म संस्कार संस्कृतिलाई व्यापार बनाउँदाखेरि, ब्रान्ड बनाइदिँदाखेरि हाम्रा कतिपय पुरातन संस्कार संस्कृति भएका ठाउँहरू लोप भए र आधुनिक समाजले चाहिँ त्यसैलाई हो भन्ने भन्ठान्यो। यसमा ठुला देशका ठुल्ठुला कलाकारहरू पनि लागेका छन्, मिडियाकर्मीहरू पनि लागेका छन्। यथार्थता के हो भनेर चाहिँ नबुझिकन त्यो व्यवसाय चलाउनलाई अब यो संस्कृति आफ्नो स्वार्थ, आफ्नो व्यवसाय चलाउन, आफूले आर्थिक उपार्जनको लागि सबै व्यक्तिको लागि अवमूल्यन गरिएको छ।
आफ्नो स्वार्थ पूर्ति गर्नलाई।
त्यस्तो लाग्ने ती देशका महत्त्वपूर्ण कलाकारहरू, महत्त्वपूर्ण मिडियाकर्मीहरूले चाहिँ यसलाई बुझ्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो। मैले यस्तो मिडियाका साथीहरूलाई यी कुराहरूको चाहिँ सन्देश दिइराखेको छु। काहीँ अवसर पर्दाखेरि पनि मैले हाम्रो मञ्चहरूबाट कुरा उठाइराखेको छु। बाहिर पनौती नगरपालिकाभन्दा बाहिर पुग्दाखेरि पनि मैले कुरा उठाइराखेको छु। सम्भवतः यो पनि चिरिँदै जाला, किनभने अब अहिले सबै के अब नीति नियम धर्म संस्कार संस्कृतिहरू सबै एउटा व्यवसायको पोल्टामा जाने परिस्थिति चाहिँ सिर्जना हुने हो कि सिर्जना गर्दै गयौँ, त्यसलाई मलजल गर्दै गयौँ भने हाम्रा ती ठाउँहरू सबै हुने अनि कृत्रिम ठाउँहरू बन्दै जाने। कृत्रिम ठाउँ बनिसकेपछि जुन वास्तविक ठाउँ चाहिँ ओझेलमा पर्ने कृत्रिम ठाउँहरूले चाहिँ व्यवसाय गर्ने लाई रोक्नुपर्छ हामीले। मैले यसलाई यति नै कुरा राखेँ। तर पर्यटनमा हामी चाहिँ सचेत छौँ। हामीसित जङ्गल पनि प्रशस्त छ। हामीसित सबै किसिमका कोरा साइक्लिङ पनि हामीले सुरु गराएका छौँ। हामीले त्यो यो साइक्लिङ धेरै अहिले अब विदेशीहरू अथवा स्वदेशी पनि अब साइक्लिङमा हिँड्नुहुन्छ। यसको लागि पनि हामीले पर्यटकीय पदमार्ग भनेर साइकल ट्रेल पनि हामीले उहाँहरूकै सहयोगमा गर्दैछौँ। पर्यटक पदमार्गको पनि छन्, हिँडेर आउने पर्यटकहरूलाई पनि दृश्यावलोकन गर्दै जाने गरेर त्यसमा पनि हामीले गरेका छौँ। जस्तै यो साँगाबाट प्रवेश गर्ने, रानीकोटबाट प्रवेश गर्ने अनि धुलखेलबाट आउने ठाउँहरूलाई पनि हामीले व्यवस्थित गराइराखेका छौँ। यसरी अब पर्यटकहरूको चाहिँ गन्तव्य पनौती बनाउने दिशामा हामी लागिरहेका छौँ।
समग्रमा यो 2 वर्ष कार्यकाल चाहिँ सफल छ।
म यसमा सन्तुष्टि छु। सामाजिक विकासमा यो बालमैत्री नगर हो, बाल श्रम मुक्त बालमैत्री नगर बनाउनमा हामी लागेका छौँ र एउटा समुन्नत समाज को परिकल्पना हामीले गरेका, हामी सबैले एउटा समुन्नत समाजको परिकल्पना गरेको पनौती नगरबाट सुरुवात भएको छ। यसलाई हामी निरन्तरता दिएर अगाडि बढ्छौँ, जसले समाजलाई समुन्नततर्फ उन्मुख गराउने यी विषयहरूमा हामी अगाडि गएका छौँ भने आर्थिक उपार्जनको क्रियाकलापहरू अनि स्थानीय रोजगार सिर्जना गर्ने स्वरोजगारमुखी कार्यक्रमहरूलाई हामीले जोड दिएका छौँ। हिजो लिएका तालिम लिएका व्यक्तिले त्यो व्यवसाय नगरिदिँदाखेरि चाहिँ के भयो भनेर चाहिँ हामीले ठ्याक्कै देखाउन सक्ने अवस्था छैन। अहिले मैले कमिटमेन्ट नै गराएको छु, तपाईँहरू 10 जना मान्छेले कुनै विषयको सिप लिए भने कम्तीमा पनि 4 जना 5 जनाले त्यही सिपमा रोजगारी सिर्जना गरोस् भन्ने चाहिँ मेरो चाहना छ। बरु त्यसलाई सिप पुगेन भने थप सिपहरू दिने, त्यो उद्देश्यका साथ हामी हिँडेका छौँ। त्यसले गर्दाखेरि पनि धेरै तपाईँले तालिमका ब्यानरहरू देख्नुहुन्न। हामीले एकदम त्यो उद्देश्य प्राप्तिको लागि पालिकाले पनि एउटा घोषित उद्देश्य राखेका हुन्छ, स्वरोजगार सिर्जना गर्ने भन्ने, त्यतापट्टिबाट चाहिँ हामीले गएका छौँ। र स्वरोजगार
अहिले अर्थतन्त्र छ नि, जस्तो कि अर्थतन्त्र धराशायी छ भनेर पनि भनिन्छ होइन, तर नगरमा कार्य सम्पादन गर्नु पर्दाखेरि
नेपाल सरकारबाट प्राप्त हुने, सङ्घीय सरकारबाट प्राप्त हुने पनौती नगरपालिकामा आउने आइरहेको जस्तो एकीकृत खानेपानी सङ्घीय सरकारकै कारणबाट यो थला परेको छ, किनभने समयमा यसले डिसिजन नदिएर कानुन नबनाइदिएर। अर्को हामी आइसकेपछि सघन सहरी विकास कार्यक्रम लागू भयो, त्यो 25 करोडको कार्यक्रम थियो। त्यो मैले भने यो विभिन्न बहानाबाट त्यसलाई 12 करोडमा झारियो, त्यो एउटा भयो। अनि सङ्घ र प्रदेशले महत्त्वपूर्ण योजनाहरूमा चाहिँ यो समानुपातिक वितरण छैन पनौती नगरपालिकामा। उदाहरणको लागि पनौती खोबासी बाटो मैले जोडेँ। पनौती खोबासी बाटोमा हाम्रो जनप्रतिनिधि अनसन बस्नुपर्ने अवस्था सिर्जना भयो, किनभने सबै ठाउँमा चाहिँ बहुवर्षीय प्रदेशले बनायो, हाम्रो बहुवर्षीय बनाउन सकेन र स्रोतको सुनिश्चितता गर्यो, तर बहुवर्षीय बनाउन नसकेपछि जति स्रोत छ त्यतिको ठेक्का लगाउनु पर्यो। यसले गर्दाखेरि पनि कस्तो भयो भने आर्थिक सङ्कट भन्दा पनि तिनै तहको सरकारको बिचमा समन्वय जरुरी छ। अर्को अहिले मलाई कस्तो लाग्छ भने यदि आर्थिक सङ्कट हो भने लोकप्रिय कार्यक्रम अनि अनुत्पादक खर्च किन गर्ने, सरकारले किन गर्ने, किन बढाउने, यो सवाल त बुझ्नु पर्यो। अनि भोटकै लागि चाहिँ सङ्घीय सरकारले बजेट विनियोजन गर्ने, प्रदेश सरकारले विनियोजन गर्ने, जुन ठाउँमा जुन गाउँमा बाट गएको के माननीय मन्त्री हुँदाखेरि त्यो ठाउँ चाहिँ झलमल्ल हुने, अनि जुन विषयमा छ त्यही विषयमा मात्र एउटा हुने, अरू चाहिँ नहुने भन्दाखेरि यसले पनि असमानता त सिर्जना गरेको छ नि। यो असमानताको सिर्जना गर्ने भने हाम्रा नीतिगत त्रुटि, हाम्रा दिने बजेटहरूको त्रुटिहरू समानुपातिक रूपबाट सङ्घीय सरकार प्रदेश सरकारले एउटा म के सुझाव दिन चाहन्छु भने यो मिडिया मार्फत कार्यक्रम कति दिने, कति छ क्षमता उसको, तर कार्यक्रम लिँदाखेरि कार्यपालिकाको निर्णयसहितको कार्यक्रम ल्याऊ भनेर भन्यो भने हामी सबै ढुक्क हुन्छौँ। अहिले त के गरिदिएको छ भने सङ्घीय सरकार प्रदेश सरकारमा ती व्यक्तिहरू चाहिँ म कहाँ कतिचोटि धाएको छ भन्ने त्यो धाएको कारणले चाहिँ बजेट पारिदिएको, अथवा जति माग्छ त्यति दिएको जस्तो अनुभूति दिलाइदिएछ। हामी पनि निर्वाचित हौँ, हामी बजेट माग्न गइरहन सक्दैनौँ, तर एउटा विधि बनाएर एउटा कार्यपालिकाले समग्र निर्णय गरेर ठिक छ हामीले 20वटा योजना पठायौँ, 10वटा दियोस् न, 10वटा त ढुक्क भयो नि त, यो आयो भनेर छान्ने योजना छान्ने त उहाँहरूलाई दिएको छ, चाहे तपाईँको पूर्वाधारका होस्, खानेपानीका होस्, शिक्षाका होस्, खेलकुदका होस् र ठुल्ठुलो निर्माण कार्यहरू जो देशका गौरवका योजनाहरू कतिपय पालिकाहरूमा पर्न पनि सक्छ होइन। यी योजनाहरू समयमा नआउन त्यो स्थानीय पालिकालाई सहजीकरण गरिदिनु भनेर पनि स्थानीय पालिकासित समन्वय गर्यो भने छिटो हुन्छ। मलाई के लाग्छ भने अहिले हेर्दाखेरि सरकारको क्रियाकलाप हेर्दाखेरि लोकप्रिय कार्यक्रम भनेर अनुत्पादक क्षेत्रमा चाहिँ खर्च बढाइरहने, तलब खुवाउनु पनि ऋण लिएको नाटक गर्ने, अनि बजेटको आकार बढाउने, अनि सबै कार्यक्रम अधुरो छोड्ने, अनि पालिकाहरू सबै पालिकाको लाई असमान व्यवहार गर्ने, अनि आर्थिक सङ्कटमा छ भनेर हामी जस्तोलाई भन्ने त हामी त पत्याउँदैनौँ, अनि पब्लिक हामीले भन्दा पनि पत्याउँदैन, किनभने पब्लिकलाई त चाहिएको छ नि, चाहे सङ्घले गरोस् चाहे प्रदेशले गरोस्, त्यो काम त ती जाने समुदायमा जाने हो, समुदाय केन्द्रित। राजमार्ग उठ्दाखेरि पनि समुदाय सबै देशवासीले सुविधा लिने हो, कुनै रङ्गशाला बन्दाखेरि पनि देशवासीले उ गर्ने हो। यो अवस्था हो। जस्तै अर्को चाहिँ मैले सङ्घीय सरकारको ध्यान नपुग्दाखेरि हाम्रो क्षेत्रीय रङ्गशाला अड्किराखेको छ विभिन्न बहानाबाजीबाट। उसले हात हालेको त उसले सुरु गराउँदै लिएर आयो भने त हुन्थ्यो नि, बरु त्यसले सक्दैन भने ल अब यसलाई चाहिँ दुई पक्ष बसेर बनाऊ, सङ्घले यति गर्छ, स्थानीय तहले नि यसरी एउटा सहयोगी भूमिका निर्वाह गरोस् अथवा त्यसमै लगानी गरोस्, त्यसमा त्यो योजना बनाएर जाओस् भनेर त्यो नीति लिएर आओस् न। हामी देखिने काम हामीले गर्ने। अहिले पनि हामीसित स्थानीय तपाईँको लगभग 20 करोड जति समानीकरणबाट पूर्वाधारमा खर्च गर्नुपर्ने रकम देखिया छ यो चालु वर्षमा, तर त्यसमा 25% घट्ने, अनि घट्दै जाँदाखेरि कति आउँछ, 20 करोडमा 25% घटेपछि त 5 करोड घटिहाल्यो। उसले बोलेकै कुरा दिन सक्दैन। सशर्तका योजनाहरू भन्छ, सशर्तका योजनाहरूको उसको विधि अनुसार काम गर्ने, पैसा दियोस् र हाम्रो कार्यविधि अनुसार बरु अनुगमन उसले गर्यो, कुनै पनि काममा दिएको त्यो काम छ उसको जनशक्ति गरेर त्यो काम गरेको गरेन स्थानीय पालिकाले भनेर अनुगमन गरोस् न, त्यो हो नि। किनभने हामी त तल्लो सरकार हो, माथिल्लो सरकारले आएर अनुगमन गर्न सक्छ, हेर्न सक्छ, सुझाव दिन सक्छ। त्यो परिपाटी नै छैन क्या त्यो अहिले भएको।
अन्तमा नगरभित्रको नगरको विकास र समग्रमा पनौती नगरपालिकाले के गरिरहेको छ भन्ने विषयमा जानकारी दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। मैले सोध्न छुटाएका र यहाँले भन्नै पर्ने विषय छ भने पनि।
समग्रमा त मैले अब भनिहालेँ, अहिले अब अलिकति अब देश सङ्कटमा पर्या भनेर पब्लिकले बुझ्दैन, हामीले त्यो भनाउनु नै हुँदैन, किनभने हामी त काम गर्न जनताप्रति उत्तरदायी भएर आएका छौँ। उत्तरदायी त्यो पुरा गर्नुपर्छ र हामीले गरेको कामहरू चाहिँ देखिने गरी काम गर्नुपर्छ भन्ने मानसिकतामा हामी अगाडि बढिराखेका छौँ। छिटो छरितो किसिमबाट सेवा प्रवाह गर्नुपर्छ र यो सेवा प्रवाह गराउनलाई चाहिँ हामी अगाडि बढिराखेका छौँ। जति जहाँ जहाँबाट आउँछ, सङ्घबाट आउँछ, प्रदेशबाट आउँछ, जति आउँछ, जुन विधिबाट आउँछ, तिनीहरूलाई चाहिँ सही रूपबाट सदुपयोग होस् भन्ने मान्यताका साथ हामीले ती कार्यक्रमहरूमा पनि हाम्रो निगरानी बढाएका छौँ। हामीले यो प्रदेशले दिएको, यो सङ्घले दिएको भनेर हामीले त्यसलाई नजरअन्दाज गरेका छैनौँ, किनभने हाम्रै ठाउँमा आएको हो। समग्रमा अब पर्यटनको लागि मैले केही कुराहरू राखिहालेँ। विश्व सम्पदा सूची, एकीकृत खानेपानीको सवालमा क्षेत्रीय रङ्गशाला, पनौती खोबासी बाटो, बस पार्कका अवस्थाहरू, पर्यटन मैत्री नगर बनाउने हाम्रो लक्ष्यहरूको बारेमा संक्षेपमा मैले राखेँ। फेरि पुनः यहाँहरूसित भेट भइहाल्छ आगामी नीति कार्यक्रम पश्चात फेरि हामी भेटौँला। अनि त्यसपछि अब अहिले भनेका कुरा र त्यो त्यति बेला आयो कि आएन भनेर तपाईँहरूले निगरानी गर्नुहोला। यति भन्दै मैले बिदा लिएँ। हस्, नमस्कार, जय नेपाल।